यद्यपि अहिलेका लिगल रिपोर्टिङका केही चुनौतीहरू छन्। अहिलेको लिगल रिपोर्टिङ भनेको मेनली पोलिटिकल रिपोर्टिङसँग गाँसिएर आउँछ। हामी सेपरेसन अफ पावरको कुरा गर्छौँ, separation of legal reporting still and yet to be achieve. Mainstream political न्युजहरूबाट legal रिपोर्टिङलाई छुट्याएर छुट्टै प्रोफेसनल वा स्पेसलिस्ट रिपोर्टिङ बनाउन चाहिँ वास्तवमा अझै बाँकी नै छ। यो म भविष्यको काम भनेर यहाँहरू समक्ष पछि त्यसमा केही थप कुराहरू गर्नेछु। अहिले चाहिँ रिपोर्टिङ कस्तो छ भन्दाखेरि हाई प्रोफाइल केसेसहरू रिपोर्टिङ गर्ने, त्यस पछाडि कहिलेकाहीँ अब हामी त्यसलाई इन अदर ल्याङ्ग्वेज पत्रकारहरूले त भन्नुहुन्न, स्क्यान्डलाइज गर्ने पनि भनेर त्यसलाई भनिन्छ, वा अर्को भाषामा भन्दा मिडिया ट्रायल गर्ने पनि भनिन्छ, हैन। हाई प्रोफाइल केसेसहरू अहिलेकै केही हाई प्रोफाइल केसेसहरू हामीले लिन सक्छौँ केस बेसमा, र कतिपय जजहरूलाई चाहिँ एकदम त्यसको सिन्ड्रोम बसिसकेको हुन्छ। कतिपय जजहरूलाई वा कोर्ट अफिसियल्सहरूलाई चाहिँ त्यसको इम्प्याक्ट मिडियाले के भन्ला कसो गर्ला भनेर एउटा सिन्ड्रोम तयार भइसकेको हुन्छ। लगभग हामी अहिले त्यो फेजमा छौँ र अहिलेको रिपोर्टिङको ट्रेन्ड पछिल्लो समयमा क्रमशः पोजिटिभ रिपोर्टिङ हुँदै गएको छ। क्रमशः लिगल रिपोर्टिङको नेचर सामान्यतः न्युज नेगेटिभै हो। हाम्रो न्युजको संसारभरिको धर्म के हो मैले बुझेको भने न्युज रिपोर्टिङ नेगेटिभ नै हो, पोजिटिभ न्युज निकै कम आउँछ। तर स्पेसलिस्ट रिपोर्टिङहरू चाहिँ एकदम प्रोफेसनल।